सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 साल भदौ 29 गते अनुमोदन गरेको आज 34 वर्ष पुरा भएको छ। हामीले विगतदेखि राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको राष्ट्रिय बाल दिवस यस वर्ष बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने गत वर्षकै मूल नारालाई निरन्तर दिई मनाउँदैछु। यस वर्षको राष्ट्रिय बाल बालिका दिवस मनाउँदै गर्दा म सम्पूर्ण बालबालिका, अभिभावक, शिक्षकवर्ग र देशवासीहरूलाई बाल अधिकार संरक्षण र सम्वर्धनका लागि एकताबद्ध हुन हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रा बालबालिका हाम्रा भविष्य हुन् र यिनीहरूको पालन पोषण तथा विकासमा गर्ने हरेक लगानी समृद्ध र सुनिश्चित भविष्यको आधारशिला तयार गर्छ। यस वर्षको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी हामी सबैको सामूहिक कर्तव्य र जिम्मेवारीको प्रतिबिम्ब हो। बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बाल संरक्षणका विविध सवालहरूलाई सम्बोधन गर्न विशेष गरी यस आर्थिक वर्षमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले लिएको नीति र बजेट व्यवस्थाले समेत प्रष्ट पारेकोमा वर्तमान सरकार बाल अधिकार सुनिश्चितताका लागि अत्यन्त संवेदनशील रहेको छ भन्ने म विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले बालबालिका सम्बन्धी विभिन्न कानुन, नीति, योजना तथा कार्यक्रमहरू मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य र सहभागिता लगायतका विषयमा लगानी गर्दै आएको भए तापनि आवश्यक लगानी गर्न नसकेका कारण थप लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ। हरेक विकास र परिवर्तनका साथ केही नयाँ समस्याहरू सिर्जना हुन पुग्छन् र आजका दिनमा बालबालिकाका संरक्षणका सवालमा हामी नयाँ प्रकारका समस्या र चुनौतीहरूको सामना गरिरहेका छौँ। बालबालिका विरुद्ध हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद तथा अन्य असमानता जस्ता समस्याहरूले बालबालिकाको उज्जवल भविष्यमा पर्ने नकारात्मक असरलाई उन्मूलन गर्नु हामी सबैको साझा दायित्व र जिम्मेदारी हो। सूचना प्रविधिको यस युगमा उनीहरूको सुरक्षित सर्वाङ्गीण विकास, शारीरिक र मानसिक स्वास्थ्य लगायतको गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्नु अत्यावश्यक छ। बाल विकास र संरक्षणका सम्बन्धी समस्या र चुनौतीहरूलाई न्यूनीकरण गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह, शिक्षा र स्वास्थ्य मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, नेपाल प्रहरी, सम्बन्धित प्रदेश तथा स्थानीय तह लगायतका निकायहरू निरन्तर क्रियाशील रहेका छन्। हामीले शिक्षा, स्वास्थ्य, पोषण, संरक्षण र सुरक्षामा थप लगानी वृद्धि गर्दै गरेको भए तापनि आवश्यकता अनुसारको परिपूर्ति गर्न सकिरहेका छैनौँ। आगामी दिनमा विशेष संरक्षणको आवश्यकता भएका बालबालिका समेतका लागि सरकारले पर्याप्त स्रोत र साधन परिचालन गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गरी सरकारी प्रयासहरूलाई अझ प्रभावकारी बनाइनेछ भन्ने अपेक्षा मैले गरेको छु। सरकारका विषयगत मन्त्रालयहरूले बालबालिकाको विषयमा नतिजामूलक कार्यहरू गर्नको लागि लगानी वृद्धि गर्नुपर्ने आवश्यकता रहेको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने यस वर्षको नारालाई व्यवहारमा रूपान्तरण गर्न सरकारका तीनै तह एवं अन्य क्षेत्रका सबै सरोकारवालाहरूको प्रभावकारी योगदानको लागि आह्वान गर्दछु। हामी सबैले बालबालिकाको अधिकार तथा हकहितको संरक्षण र सम्बन्धन गर्न, सुरक्षा र समग्र विकासका लागि लगानीलाई बढाउन प्रतिबद्ध भएर काम गरौँ। यस दिनले हामीलाई हाम्रो जिम्मेवारीको स्मरण गराउँदै बालबालिकामा गर्ने लगानी र सोको प्रतिफलको महत्त्वलाई पुनः पुष्टि गर्दै थप जिम्मेवारी र दायित्व बोध गराएको छ। बाल संरक्षण र बाल अधिकारको विषयमा अनवरत योगदान पुर्याउने सङ्घ, प्रदेश र स्थानीय सबै निकायहरू लगायत यस क्षेत्रमा क्रियाशील विकास साझेदार संस्थाहरू, नागरिक समाज, निजी क्षेत्र र अन्य सबै सरोकारवालाहरूलाई बाल अधिकार संरक्षण र सम्वर्धनमा हालसम्मको प्राप्त उपलब्धिको लागि बधाई दिँदै आउँदा दिनहरूमा बालबालिकाका लागि अझ बढी क्रियाशील हुन सम्बन्धित सबै सरोकारवालाहरूलाई आह्वान गर्दछु। राष्ट्रिय बाल दिवस 2081 को अवसरमा सम्पूर्ण बालबालिका भाइ बहिनीहरूको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।